राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले जनताको विश्वासबाट नै राजसंस्था पुनर्स्थापना गर्ने बताएका छन्। मंगलबार काठमाडौँमा राजसंस्था पक्षधरहरूले आयोजना गरेको अन्तर्क्रियामा उनले नेपालमा भएका कुनै पनि परिवर्तन चुनावबाट नभएको बताउँदै अहिले आफूहरूले खोजिरहेको परिवर्तन पनि चुनावबाट नभएको बताएका हुन्। अध्यक्ष लिङ्देनले राजावादीहरू सबै बराबर रहेकाले सबैले मिलेर राजसंस्था पुनर्स्थापना गर्नुपर्ने बताए।
कि प्रधानमन्त्रीले भन्नुभयो अब उमेरको हिसाबले पनि भाग्न सकिँदैन, भाग त भन्नु भएन नि हो भनेर भन्नुभयो। अब भाग्न सकिन्न भयो भने पनि सम्झौता नगर्ने हो भने उहाँहरूलाई हेलिकप्टरबाट जाने मौका दिनुपर्छ हामीले, हैन? हेलिकप्टरको सुविधा प्रयोग गर्ने छुट दिने, त्यसरी हामीले हाम्रो आन्दोलन अगाडि लाने हो, यसपालि टुङ्ग्याएरै छोड्ने हो। त्यही हिसाबले हाम्रो मेहनत बढाउँ। म धेरै कुरा भन्दिनँ, सबै इमान्दारपूर्वक लागौँ, सबै इमान्दार भएर लागौँ र हामीले आम जनतालाई फेरि पनि बुझाउँ, यो आन्दोलन राप्रपाको मात्रै होइन, राप्रपा नेपाल राष्ट्रिय शक्ति नेपालको मात्रै होइन, यो आम देशवासीको आन्दोलन हो, यो देश बचाउने र बनाउने आन्दोलन हो। त्यसकारण सबैले योगदान गरौँ भनेर सबैलाई हामीले यो आन्दोलनमा राष्ट्रिय झन्डाको मुनि लपेटेर ल्याउने मेहनत गरौँ। आजैबाट सबैजना लागौँ भन्ने अपिल गर्दछु।
राष्ट्रिय।